होम नाम्चे टु राजारानी फेरि नत्र भने अरू ठाउँ जानुपर्छ कि। यस्तो बजार देख्ने बित्तिकै कस्तो खुसी क्या, फाल्टै खुसी हुन्छ क्या। सो हेलो एन्ड नमस्ते, आयो हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र आराम छु। न्यु डे न्यू भ्लग। अनि अहिले चाहिँ हामी नाम्चेमा छौँ। अब यहाँबाट चाहिँ हामी सर जानेछौँ। यो ढोका थुनिदिनु पर्थ्यो यार, यो आज नाइट भ्लग हानिदिनु पऱ्यो नि त। ल ढोका पनि लगाइदिइसक्यौँ, अब हामी चाहिँ जान्छौँ। पानी परेर अघि चाहिँ धोबी छुट्यो, अब जानेछौँ। त्यही हो, भयो सबै सामान हालेको। ल हामी चाहिँ लागिसक्यौँ है अब। नाम्चे टु राजारानी, फेरि राजारानी साइड गइसक्यौँ हामी, फर्किसक्यौँ। अब घरतिर घर जानुपर्ने हुन्छ। अहिले चाहिँ बेलुकैको कति बज्यो, 6:51 भएछ, 7 बज्न अब 10-9 मिनट रहेछ। सो त्यही हो होइन, अब के भन्नु र अरू त। जाडो छ, अघि पानी यस्तो पऱ्यो कि अघि हामी फर्किन्थ्यौँ क्या, पानी पऱ्यो क्या। हामी 4 बजे लगभग आइपुगिसकेका थियौँ नि त, 5 बजे त फर्किसक्थ्यौँ हामी। हामी त्यहाँ गरेर सिधै यहाँ आउँथ्यौँ क्या। यहाँ अब नाम्चेमा चाहिँ हाम्रो अफिस छ क्या, अनि यहीँ आउँथ्यौँ सिधै। नाम्चे दामी छ है, दामी छ, लभली। फेरि सर जानुपर्ने हुन्छ। भोक लाग्यो? अब बुदुकमै खाउँ ल। हाँ? अब यो बाइकमा त पुगिन्छ छिटो। यहाँ के बनेको हो त्यो चाहिँ थाहा भएन होइन, दामी बनाउँदैछ यहाँ पनि। सो लगभग यहाँ पनि बनाउँदैछ, के बनाउनु आँटेको हो होइन। रात परिसक्यो गाइज, जाडो, बाटो बन्द भएछ क्या अहिले ठ्याक्क। यहाँ यो भेटार, नाम्चे टु भेटारमा चाहिँ बाटो बन्द हुन्छ क्या जहिले पनि। पानी पर्दाखेरि चाहिँ माथिबाट पहिरो झरा झरै गरिरहेछ। यो बाटो बनाउन थालेदेखि चाहिँ। अनि त्यहाँ चाहिँ अहिले हामी चाहिँ तुफान अब उडिहाल्यौँ। भ्लग बनाएको थिइनँ मैले, क्यामेरा अन गरेको थिइनँ, तर उडिहाल्यौँ हामी चाहिँ। उडेकै हो, के गर्नु गाह्रो छ होइन। ओए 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 भन्दै थियो, नरोकी टाप हानिदिएको होइन। अनि सरहरू चाहिँ त्यहाँ जाममा परिरहेको छ अरे, त्यो नाम्चेको एकजना सर चाहिँ जाममै पर्नु भएको छ अरे। अनि कसरी छिर्यो हौ भन्दै हुन्थ्यो। हामी त उड्या उडाइ नि, हामीलाई कसरी सक्छ भन्नुभएको छ। के आएको यो लौ उ तिमीलाई हो। यहाँ भ्यू देख्न सक्नुहुन्छ आमा ओ, यता पनि यता पनि, यहाँ बिचमा चाहिँ खत्तम छ क्या ओभर। यो कहिले जाने हो थाहा छैन। यता पनि गएको छ। ओ my God, oh my God, सक्दैन नि फेरि होइन, कि सक्छ त, सक्दैन नि, कसले सक्छ त होइन। उड्नु पर्यो नि त। कुहिरे भिर यसलाई नै भन्छ जस्तो लाग्छ मलाई सायद। त्यहाँ त्यो भिरदेखि त्यो त्यहाँदेखि यता उँधी कहाँसम्म भन्छ कुहिरे भिर। यो पारी चाहिँ देखिएको चाहिँ बुढी मरङ फाक्सिक है, डाँडा बजार। पानी परेको परेकै परेको परेकै धन्न रोक्यो क्या अहिले चाहिँ, नत्र भने त मारेको नि हौ। तर पनि रात त परिसक्यो अब। बाटो यस्तो छ हालत, अघि पनि देखाइहालेँ मैले। कस्तो चिप्लिन्छ अरे यो कालो माटोमा ओभर चिप्लिँदो रहेछ हौ अलिअलि, रातो माटोमा चाहिँ चिप्लिँदैन होला सायद। यो माटो लगेर चाहिँ हामी गरिबको घर लिप्नुपर्छ जस्तो छ। यस्तोमा चाहिँ हर्न बजाउनु पर्ने हुन्छ क्या, उताबाट पनि अब आउँदै गरेको हुन्छ नि त, फेरि सिकाउँछेस् भन्नुहुन्छ होला होइन। अब म चाहिँ हे बाटो खतरा छ यार, बाटो चाहिँ ओभर खतरा छ। अब प्ल्यात्त चिप्ल्यो भने पो डेन्जर फेरि खतरा हुन्छ त होइन, डेन्जर खतरा हुन्छ यार, खतरामा डेन्जर मिसाइदिने हो नि त फेरि। अब हामी अलिकति मात्र त्यहाँ रोकेको मात्र भए हामी आउने थिएनौँ क्या, यतातिर आउनु पाउँदैन थियौँ। बाटो अहिले ढुङ्गा झरेको झरेकै छ क्या, अनि अलिअलि झर्दा झर्दै उडिहाल्यौँ हामी चाहिँ। गाडीहरू ट्र्याक्टरहरू चाहिँ रोकिरहेको थियो। कन्डिसनको बाइक थियो भने त उडाइहाल्नुपर्छ क्या। बाटो यस्तो छ, बाटोको हालत पाहाडतिर। एउटा लडाइदिउँ क्या हो, एक टर्न कन्टेन्ट हुन्छ यार। यी हो कि क्या हो, साँच्ची नै है, लेगाड छैन र मात्र, नत्र म लडाइदिन्थेँ क्या, फेरि रुन्छन्। अघि मैले भ्यू देखाउनु पाएको थिइनँ नि त, कस्तो छ ओख्रे बजार भनेर तपाईँहरूलाई देखाउनु पाएको थिइनँ, अहिले देखाइदिन्छु ल चट्ट पारेर होइन। यस्तो छ सर है। लाफा होटेलमा चाहिँ दामी दामी पाउँछ है, सस्तो दामी धेरै होइन। अगाउँजीमा दामी लाग्छ मलाई चाहिँ, एक दिन खानुपर्ने छ यहाँ। ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ ओख्रे पहिले कस्तो थियो र अहिले कस्तो बनाइसकेको छ। अहिले त बब्बाल बनाइसकेको छ, पिच पनि गरिसकेको छ नि त, त्यही भएर अलिक दामी बनाएको छ अहिले चाहिँ। ए मुटु चुइक्क दामी बनाएको छ। ओ my God, होइन होला। यो थुप्रो चाहिँ किन राखेको थाहा छ? म भन्छु ल तपाईँहरूलाई। यो थुप्रो चाहिँ कसम त्यहाँ माथितिर डाँडामा चाहिँ च्यानै च्यान छ क्या, त्यही भएर त्यो थुप्रो राखेको हो, नत्र भने राख्ने थिएन। उडाउनु पर्ने हुन्छ, हामीलाई ढिलो भइसक्यो। माकुरी अहिले डिलमुनि झऱ्यो भने बिजोग हुन्छ फेरि। पानी परे परे गर्छ र चाहिँ अति रिस उठ्छ क्या साइको। तर के रिस उठ्नु, अब मौसमै त्यस्तो छ होइन। अब मौसमलाई हामीले कन्ट्रोल गर्न सकिँदैन होइन। कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, कतिखेर के हुन्छ त्यो हाम्रो टुक्को छैन होइन। त्यही त हो नि। रात परेर पो गाह्रो बनायो त। सरर हावामा यो बाटो म होइन, त्यो अघिको ओख्रेदेखि म यो बाटो हिँडेको छु क्या, लास्टै हिँडेको छु म यता आउँदै घुम्न आउँदा नयाँ वर्षमा बच्चामा क्या यो बाटो। यो चाहिँ ऊ माथि चाहिँ धजे डाँडा हो, यहाँबाट चाहिँ लाइट पनि लाग्छ। ऊ लाइट लाउने लाग्छ भन्ने बित्तिकै लाइन गयो। यस्तो अबासी छु कि क्या हो म त यार। पानी पर्दैछ, अझै पनि पानी पर्नु रोकेको छैन। पानी चाहिँ परेको परेकै परेको परेकै भइरहेछ होइन। अब हामीले के गर्नु त, पर्नेलाई पर्नु दिनुपर्छ। तर हाम्रो काम चाहिँ यस्तो छ कि फेरि यो पानी नपर्दै हुन्थ्यो जस्तो खाले काम छ क्या हाम्रो चाहिँ। अब काम आउँछ पानी परिदिन्छ। अलिकति ठुलो हो डाँडा बजार। डाँडा बजार भ्यू हेर्न सक्नुहुन्छ, दामी छ। यस्तो बजार छ क्या डाँडा बजारको चाहिँ, यस्तो होइन कि यस्तो, यहाँबाट चाहिँ यस्तो हाइवे छ भने डाँडा बजार यस्तो क्या, दामी छ है, लभली। पानी चाहिँ के साह्रो परेको क्या, पर्छ नि कि ठुलो पर, कि त पर्नै नपर्नु, कि त ठुलो पर्नु होइन। यत्रो परेको छ, भिजा छ होइन, छिमछिम छिमछिम छिम परेर भिजाएको छ, गिद्दी लागिसक्यो हौ मलाई त। अहिले फेरि त्यहाँदेखि उता पानी ठुलो आएर हुन्छ, ठाउँै त्यस्तो छ यार यो ठाउँ त। रातिको भ्लग, बेलुकीको भ्लग कस्तो हुन्छ त अब हेरौँ न। बेलुकी नउडौँ होला, सकिँदैन। मान्छे साइको छ कि क्या हो, कस्तो पारा आइदिन्छ यार, रङ साइड त नहिँड्नु नि यार, होइन? अब उड्नु पर्यो। आइया मासुको झोल के ल्याएर आएको यार, ओहो मासला। यो ठाउँ चाहिँ अति पानी पर्छ कि क्या हो, खासै ठुलो पानी छैन कि, यो स्पिड कुदाउँदा चाहिँ पानी ओभर आइदिरहेछ क्या। अहिले फेरि एकछिनमा होटल बन्द भयो भने गिद्दी हुन्छ, भोक लागिरहेछ यार। ओइ। आँखाभरि पानी आइदियो गाइज। ओए, के हो यस्तो? एस एस बबाल कुद्छ यार एमटी, आम्मामा, ओभर क्या। तर एनएस जति कुद्दैन भन्नु परिगयो नि होइन कि कसो गाइज? ल भन्नुहोस् त, एनएस र एमटीमा कुन स्पिड कुद्छ? पिकअप चाहिँ खतरा दिन्छ क्या यसको। आम्मा, एनएस पनि कुद्छ, 200 सिसी हो, कुदिहाल्छ नि। 150 यार यो त मासला कस्तो पावर बनाएको यार यामाहाले, बनाउनु चाहिँ बनाएकै हो यार यो एमटी बाइक चाहिँ, तर महँगो पनि उस्तै छ नि त होइन। 150को प्राइसमा आउनु भने चाहिँ यो माकुरी कसम मलाई प्रायः सबैले किन्थ्यो क्या यो बाइक। अलिक महँगै छ नि त, 5 लाख छ अनि प्राइस, अनि के गर्नु। 7:18 भइसकेछ, हामी चाहिँ अहिले राजरानी आइपुगिसक्यौँ। अब बेलुकीको भ्यू कस्तो देखिन्छ हेरौँ न। भन्दा पनि लाइनै रहेन रहेछ क्या हो, यति मात्र त होइन, दामी छ नि फेरि राजरानी। राजरानी फाइनली बजार। नयाँ मान्छेलाई चाहिँ कस्तो दामी लाग्छ नि फेरि, नयाँ मान्छेहरूलाई चाहिँ अर्कै फिल दिन्छ क्या। हामी चाहिँ अब यतैको भएर चाहिँ अलिक फिल आउँदैन हामीलाई चाहिँ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तर नत्र भने अरू ठाउँ जानुपर्छ कि यस्तो बजार देख्ने बित्तिकै कस्तो खुसी क्या, फाल्टै खुसी हुन्छ क्या यस्तो क्या, दामी अर्काको ठाउँ क्या, अर्कै ठाउँ, अनौठो ठाउँ देख्नु पाइयो भने धेरै खुसी, भ्रमण त्यतिकै गर्नु मन लाग्छ त। राजरानी बजार त लामो छ नि, धेरै लामो छ। यस्तो लामो दामी छ कि म्या भुक्छस् साला कुत्ता। कन्टेन्ट बनाउनै सकिँदैन हौ कन्टेन्ट। यो झिलिमिली चाहिँ फेरि तालको है, यो एरिया सबै लाइट बलेकोसम्म चाहिँ फुल्ली ताल छ क्या। पहिले त यो ताल पनि सानो थियो नि, अलिक धेरै नै सानो थियो यार पहिले हामी अब बच्चा बच्चैमा हेर्दा। अहिले पो अलिक ठुलो भएको त यो अहिले।
अब हामी चाहिँ यहाँबाट चाहिँ हामी उकालो जानुपर्ने हुन्छ। अनि यो ओह्रालो साइडबाट गयो भने चाहिँ बुधबारे मिग्लाजुङ जान्छ। यो बाटो चाहिँ, यो बसहरू चाहिँ उता बोदेतिरै जाने, बोदे, अमेला, बुदुक। तर अहिले किन नआएको भने बाटो बन्द छ नि त, त्यही भएर हो। पिच चाहिँ यो पिच बनाएको चाहिँ धेर भएको छैन, अब कति थाम्छ होइन, त्यो चाहिँ मलाई थाहा भएन, तर दामी नै बनाएको छ। त्यो तल्लो पिच भन्दा यो पिच दामी बनाएको छ क्या। अब तल्लो पिच त्यतिकै हो कि के हो। 7:30 भइसक्यो यार, आम्मामा बन्द गर्छ यार। ओए बाटो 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 बाटो, किधर रे बाटो, इधर रे। ओए राजा रानी उडाउनु पर्यो नि, अहिले फेरि खाजा खानु पाइँदैन, नास्ता खानु पाइँदैन, उडाउनु परिहाल्यो नि होइन र कि कसो हो? बाटो राम्रो छ नि त उडाउनुको लागि, फेरि बाटो पनि कति टाढोसम्म राम्रो छैन होइन। अब यहाँदेखि उता सुलुलुलु हो नि त फेरि। यहाँ बाटो बनाउँदैछ र बाटो बन्द गरेको हो क्या। यहाँ तर गाडी कसरी छिर्यो क्या साइको, यहाँ यत्रो के टेम्पो छिराएको हो कि गाडी छिराएको हो होइन? अचम्म गरी रिस्क, धेरै रिस्क लिएर कुदाउँछ यार। हाम्रो बाइक पो सानो बाटोमा पनि छिर्छ त, गाडी पो हो त हौ, गाडी चार चक्के यार। यहाँदेखि बगलेसम्म पिच गराएको छ क्या। बगले भन्ने ठाउँमा चाहिँ पहिले चाहिँ ओभर डेन्जर हो नि, फेरि च्यान गाडी ओभर छ क्या। यो रोडले कतिवटा च्यान त उडाइदियो उडाइदियो। अनि फेरि पहिले पहिले बच्चामा सुन्दाखेरि त्यहाँ चोर पनि लाग्थ्यो यताउता होइन, ह्यान त्यान मान्छेको सुनहरू मान्छे मार्ने गर्थ्यो अरे भनेको सुनेको होइन, अब हामीले देखेको चाहिँ होइन, तर पनि यो ठाउँमा चाहिँ त्यस्तो थियो अरे। अहिले चाहिँ छैन, अहिले त धेरै परिवर्तन भइसक्यो नि त नेपाल पनि होइन, पहिलेको भन्दा। यो पहिले चाहिँ यताबाट बाटो थियो क्या, यता थिएन, यताबाट थियो। अनि यता हुँदै च्यान गाडी थियो। अब धेरै परिवर्तन भइसक्यो नेपाल पनि। हामी पहिले जन्मिँदाखेरि लाइन थिएन यार हाम्रो गाउँमा, अहिले लाइन रोड सबै पुगिसकेको छ, विकास भइरहेछ। तर यो बाटो पिच गर्नुपर्ने क्या, यो बाटो चाहिँ कहिले पिच होला त? बाटो पिच भयो भने चाहिँ दामी मजा आउँछ क्या। अब यहाँबाट बुदुकबाट चाहिँ मैले मेरो बाइक झिकेर लानुपर्ने हुन्छ। कस्तो बाङ्गो बाङ्गो चिप्ली जान्छ त यार। चिप्लो पनि। हट। ए, डाँडोल भन्छ। हामी चाहिँ डाँडाटोल आइपुगिसक्यौँ, डाँडाटोल। पालो। अब यहाँबाट चाहिँ हँ? अब ठेलो, मेरो बाइक त निस्किनु मान्दैन त अनि। छिर्छ? छिर्नुपर्ने हो। घरमै छ? अब यो बाइक राखिदिउँ पऱ्यो नि, चिप्ल्यो भने पो बिजोक हुन्छ त।